यति मैले त्यही प्रहरीलाई बजाउन पाएँ, मलाई बजाउँदाखेरि पनि बुझ्दैन।
अर्को खुट्टामा।
अब अरू ठाउँको चाहिँ म देखाउन सक्दिनँ।
महिलालाई लाठी हान्ने इन्सपेक्टरमाथि छानबिन सुरु। महानगरीय प्रहरी विभाग भैँसीपाटीका प्रहरी निरीक्षक देवी प्रसाद पौडेलमाथि प्रहरीले आन्तरिक छानबिन सुरु गरिसकेको छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी हेम खत्रीको घर घेर्ने टोलीमा सहभागी हेमा श्रेष्ठलाई लाठी हानेपछि इन्स्पेक्टर पौडेलमाथि छानबिन सुरु भएको हो। प्रहरी प्रधान कार्यालयबाट निर्देशन आएपछि ललितपुर प्रहरी परिसरले छानबिन सुरु गरेको स्रोतले बताएको छ। निर्देशनपछि ललितपुर प्रहरीले प्रहरी उपरीक्षक दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। समितिलाई घटनाबारे यथार्थ विषय पत्ता लगाएर प्रतिवेदन बुझाउन म्यान्डेट दिएको छ। प्रतिवेदनको रायको आधारमा पौडेललाई कारबाही हुन सक्छ। स्रोतका अनुसार समितिले पौडेललाई प्रारम्भमा स्पष्टीकरण सोध्ने तयारी गरेको छ। समग्र प्रकरणको विषय एकातिर भए पनि महिलालाई नियन्त्रणमा लिने क्रममा पुरुष प्रहरीले बल प्रयोग गर्नु गलत भएको उच्च प्रहरी अधिकृतहरू बताउँछन्। ललितपुर प्रहरी प्रमुख एसएसपी टेक प्रसाद राईले भने, हामीले छानबिन सुरु गरिसकेका छौँ, दोषी देखिए कारबाही हुन सक्छ।